नमस्कार, म ज्योतिष सुदीप रिमाल। विगत 8 वर्षदेखि म ज्योतिष फिल्डमै छु। यो विधा जुन ज्योतिष, हस्तरेखा, न्युमरोलोजी र वास्तुको क्षेत्रमा म छु र अहिले मैले एउटा नयाँ कन्सेप्ट निकालेको छु, जुन फेस रिडिङको कन्सेप्ट छ, जुन हामीले एउटा रेकर्ड पनि गराएको थियौँ, हामीले एउटा भिडियो पनि बनाएको थियौँ। त्यसमा त्यो चाहिँ एकदम भाइरल भएको थियो। देश विदेशबाट, धेरैवटा देशबाट चाहिँ मान्छेहरूले चाहिँ त्यो भिडियोलाई मन पराइदिनु भएको थियो। हामीले यो फेस रिडिङको विषयमा चाहिँ मान्छेहरूको चाहिँ अनुहारमा हेरेर उनीहरूको कुन ग्रहको प्रभाव छ त अनुहारमा, उनीहरूलाई चाहिँ कुन क्षेत्रमा लाग्दाखेरि चाहिँ मान्छेहरू चाहिँ सफल हुन्छन् भन्ने विषयमा चाहिँ हामीले एकदम लामो समयदेखि रिसर्च गरिरहेका थियौँ र एउटा फेस रिडिङको हामीले लाइभ भिडियो बनाएका थियौँ, हामीले लाइभ फेस रिडिङ गरिदिएका थियौँ र त्यो एकदमै चल्यो पनि बजारमा। र म यो सेक्टरमा चाहिँ अझ रिसर्च पनि गरिरहेको छु, अझ नयाँ नयाँ कुराहरू पनि हजुरहरूलाई दिने जमर्को गरिरहेको छु।
र यो तपाईँ जुन अनौठो विधा भन्नुभयो फेस रिडिङ, नेपालमा अरूले पनि गर्छन्?
हजुर। हजुर, नेपालमा छन् एक दुईजना।
फेस रिडिङमा तपाईँ मात्रै हुनुहुन्छ कि अरू पनि छ?
नेपालमा एक दुईजना भाइहरूको पनि देखाएको थिएँ मैले, फेस रिडिङ भनेर उहाँहरूले गर्नुहुन्छ। फेस रिडिङलाई चाहिँ मूलत म के भन्छु भने उहाँहरूले जसले गरिरहनु भएको छ यो एकदमै राम्रो काम हो होइन, उहाँहरूको पनि म एकदम त्यसलाई तारिफ गर्छु, प्रशंसा गर्छु। तर फेस रिडिङलाई चाहिँ जो भाइहरूले गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म के सल्लाह दिन्छु भने फेस रिडिङलाई चाहिँ खास फेस रिडिङ चाहिँ ग्रहको प्रभावबाट हेर्दाखेरि एकदम राम्रो हुन्छ। अब कति भाइहरूले चाहिँ एडिट गरेको फोटो हेरेर भविष्यवाणी गरिदिनुहुन्छ, अब त्यसरी चाहिँ नमिलिदिन सक्छ होइन। त्यसले चाहिँ के भन्दाखेरि राइट प्रेडिक्सन नआइदिन सक्छ। फेस रिडिङ चाहिँ अझ ग्रहलाई बेस बनाएर गर्नुभयो भने चाहिँ एकदम राम्रो।
जस्तो अब मान्छे हिँडिरहेको हुन्छ, तपाईँले फेस रिडिङ भन्नुभयो, अब जस्तो हामी नर्मल मान्छे जसरी हिँडिरहेको छ त्यसको तपाईँ फेस रिडिङ गर्नुहुन्छ?
हजुर। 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 म फेस रिडिङ गरेरै भन्छु त्यो।
त्यो
मैले एउटा प्रोग्राम पनि गरेर आएँ अहिले रिसेन्टली बाहिर आउट अफ भ्याली होइन, त्यसमा चाहिँ हामी अझ गरिरहेको छौँ। अरू प्रोग्रामहरू पनि आउँदैछ, हाम्रो विभिन्न टेलिभिजनको प्रोग्रामहरूबाट आउँदैछ होइन, विभिन्न हाम्रो युट्युबबाट आउँदैछ, हजुरहरूले हेर्न सक्नुहुन्छ।
अनि जस्तो यो तपाईँले फेस रिडिङ भन्दाखेरि मेन कुरो के निधारबाट हुन्छ कि यसको?
अनुहारलाई एज अ होल हेर्नुपर्छ हामीले। अनुहारमा एज अ होल हेर्दाखेरि चाहिँ मान्छेहरूको चाहिँ कुनै न कुनै ग्रहको प्रभाव परिरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले ग्रहको प्रभावलाई हेरेर चाहिँ कुन फिल्डको मान्छे हो यो होइन, कुन फिल्डमा चाहिँ लाग्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ हामीले उहाँहरूलाई सजेसन दिन्छौँ। ग्रहको प्रभावले चाहिँ त्यो कुरा चिनाउँछ, त्योबाट चाहिँ हामीले भन्नुपर्ने हुन्छ।
जस्तो फेसबाट तपाईँले ग्रहको प्रभाव त हेर्नुभयो, भविष्यवाणी पनि हुन्छ?
हजुर, त्यसबाट चाहिँ हामीले के गर्न सक्छौँ भने हामीले फेसबाट पनि यो मान्छेको चाहिँ सर्टेन अहिले कुन ग्रह चलिरहेको छ अथवा चाहिँ कुन ग्रहको प्रभाव छ र कुन क्षेत्रमा जाँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ, उसको टाइमिङ के चलिरहेछ भन्ने कुराहरू चाहिँ हामीले विश्लेषण गर्न सक्छौँ।
अनि जस्तो तपाईँले अब यो भन्नुभयो, यसको शिक्षा के नेपालमा पनि छ कि यो पढाउने?
हजुर, यो हामीले चाहिँ मैले चाहिँ 2013मा कलकत्ता जाँदाखेरि चाहिँ त्यहाँबाट बुकहरू पनि लिएर आएको थिएँ। रिसर्चको लागि पनि मैले 2013बाट नै मैले त्यसको रिसर्च सुरु गरेको थिएँ। म एस्ट्रो कन्फरेन्समा गएको थिएँ 2013मा, महाजाति सदन क्यालकाटामा भएको थियो त्यो हाम्रो प्रोग्राम। त्यहाँबाट नै मैले फेस रिडिङको कन्सेप्टलाई चाहिँ डेभलप गरेर एउटा नयाँ चिज चाहिँ ज्योतिष क्षेत्रलाई चाहिँ दिनुपर्छ भनेर मैले स्टार्ट गरेको हुँ।
र मान्छेहरू कतिको सन्तुष्टि हुनुहुन्छ यसमा?
एकदम सन्तुष्ट छ, यति क्युरियस छन् कि यति पब्लिकले यति रुचाइदिनु भएको छ दर्शकहरूले होइन। देश विदेशबाट पनि हामीलाई फोन कल्सहरू आउँछ, टन्नै एसएमएसहरू आइरहन्छ। अझ त इन्ट्रेस्टिङ कुरा त मलाई चाहिँ जस्तै मेरो भिडियो हेर्नु हुँदो रहेछ, धेरैवटा ठाउँमा बस्नुभएको, युरोपमा, अमेरिकामा बस्नुभएको, नेपालको पनि विभिन्न भागमा हुनुभएका मान्छेहरूले हेर्नु हुँदो रहेछ। उहाँहरूलाई चाहिँ यति क्युरियोसिटी लाग्दो रहेछ त्योबाट फेसबाट कसरी भविष्य भन्नुहुन्छ भनेर उहाँहरूले चाहिँ इन्ट्रेस्टिङ भएर मलाई चाहिँ आफ्नो बुढाबुढीको फोटो पठाइरहनु भएको हुन्छ, कतिले सिङ्गल फोटो पठाइदिइरहनु भएको हुन्छ, मेरो पनि फेस रिडिङ गरिदिनु भनेर टन्नै एसएमएसहरू आइरहेको हुन्छ, फोटोहरू आइरहेको हुन्छ। तपाईँलाई म मोबाइलमा पनि देखाइदिन सक्छु, जस्तै टन्नै आइरहेको हुन्छ, त्यो चाहिँ धेरै आउँछ यस्तो चाहिँ।
भनेपछि तपाईँले प्रत्यक्ष मान्छे देख्दा मात्रै होइन, फोटोबाट पनि हेर्न सक्नुहुन्छ?
फोटोबाट चाहिँ हेरिन्छ, तर के भन्दा एउटा विकृति के आइरहेछ अहिले फेरि यो फेस रिडिङमा अरूले जुन गरेर मैले हेरिरहेको छु, यो चाहिँ एडिट गरेको फोटो जुन छ, एडिट गरेको फोटोबाट चाहिँ हामीले भविष्य भन्नु हुँदैन, यो चाहिँ गलत निक्लिन्छ।
ए,
क्लियर फोटो छ र एडिट गरिएको छैन, नेचुरल फोटो छ भने त्यसबाट चाहिँ हामीले उहाँको कुन ग्रहको प्रभाव छ भनेर चाहिँ हामीले हेर्न सक्छौँ। त्यसको बेसमा बसेर चाहिँ हामी फेस रिडिङ गर्न सक्छौँ।
भनेपछि तपाईँले नेपालमा यो सुरु गर्नुभएको कति वर्ष भयो?
यो लगभग लगभग हाम्रो कन्सेप्चुअल्ली त मैले भनिहालेँ, 2013बाट मैले क्यालकटाबाट चाहिँ स्टार्ट गरेको रिसर्च गर्नलाई। त्यो टाइममा म कन्फरेन्समा हुँदादेखि नै मैले त्यतिखेर चाहिँ डाटाहरू कलेक्सन गरेर, बुकहरू कलेक्सन गरेर स्टार्ट गरेको हो। मैले चाहिँ अफिसियली लन्च चाहिँ अहिले भर्खर भर्खरै गरेको, धेरै टाइम त भएको छैन होइन। स्टार्टिङ चाहिँ मेरो 2013बाट हो।
तपाईँको अब सबैजना सन्तुष्ट हुन्छ त भन्नुभयो होइन, जस्तो तपाईँले कुनै उदाहरण दिनुपर्दा नेपालको कुनै व्यक्तित्वहरूको दिन सक्नुहुन्छ?
हजुर हजुर हजुर। जस्तै कस्तो फिल्डको व्यक्तित्वहरू?
कुनै पनि फिल्डको?
मैले हेरेको छु, कलाकारहरू हुनुहुन्छ होइन, वरिष्ठ। अब नामै चाहिँ नलिउँ होला, किनभने पर्सनल्ली किन भन्नु होइन, पर्सनल्ली नभनौँ होला, तर मैले चाहिँ अब धेरैजना व्यक्तित्वहरू कलाकार फिल्डको पनि हेरेको छु, राजनीतिज्ञहरूको पनि हेरेको छु होइन, बिजनेसम्यानहरूको पनि हेरेको छु, अनि त्यसै गरी यो टिचिङ प्रोफेसनको प्रोफेसरहरूको हेरेको छु, अनि यो साहित्यकारहरूको हेरेको छु, विभिन्न सेक्टरको मान्छेहरूको चाहिँ हेरेको छु। मैले चाहिँ उहाँहरूको फेसमा हेर्दाखेरि चाहिँ कुन ग्रह छ भने ग्रह निहाल्छु कि एउटा चाहिँ जसरी कुमालेले चाहिँ माटो हेर्दाखेरि कस्तो भाँडा बनाउन सक्छ भनेर चाहिँ एउटा आँकडा गर्छ नि, एउटा व्यापारीले कुनै पनि ठाउँमा हेर्दाखेरि यो ठाउँमा बिजनेस ठिक छ भनेर गर्छ नि। हामी चाहिँ एज अ त्यो फेस रिडर भइसकेपछि चाहिँ कस्तो जाँदो रहेछ कन्सेप्ट भन्दाखेरि यो मान्छेको ग्रहको कुन चाहिँ प्रभाव छ, उहाँ अब साहित्यकारै हुनुहुन्छ, कलाकारै हुनुहुन्छ भने पनि त्यसको विधा के हो त, यो विधामा चाहिँ जानुहोस् हजुर सक्सेस हुनुहुन्छ भनेर हामीले रेकमेन्ड गर्न सक्छौँ।
अनि अब तपाईँले फेस रिडिङको कुरा गर्नुभयो, नयाँ विषय होइन, यसलाई के हामीले नेपालमा यसको इन्स्टिट्युसन एउटा बढाउन सकिन्छ कि, ट्रेनिङहरू दिन सकिन्छ कि?
हजुर हजुर। अब यो चाहिँ हामीले लगभग इन्डियामा चाहिँ यसको पढाइहरू नै हुन्छ होइन, जस्तै क्यालकाटा भयो, दिल्ली भयो, मुम्बई भयो, अनि यो राजस्थान, धेरैवटा सहरहरूमा चाहिँ फेस रिडिङको चाहिँ कोर्स नै हुन्छ। नेपालमा चाहिँ मैले आधिकारिक हिसाबले फेस रिडिङको पढाइ भएको देखेको छैन होइन। मेरो एउटा सोच चाहिँ के भन्दाखेरि ज्योतिष सेक्टरलाई चाहिँ ज्योतिष भनेको चाहिँ बेस्ड अन ट्रेडिसन मात्र नभएर एउटा नयाँ चिज हो, यो एउटा नयाँ साइन्स डेभलप गरौँ, एउटा चाहिँ फेसबाट पनि प्रोटेक्सन गर्न सकिन्छ, फेसले पनि चाहिँ मानिसको धेरै कुराहरू इन्डिकेसन गरिरहेको हुन्छ भन्ने कुरालाई चाहिँ मैले चाहिँ एउटा जानकारी दिन खोजेको। जस्तै यसमा चाहिँ कस्तो हुन्छ भने मान्छेको 9वटा ग्रहको सट्ट प्रभावहरू देखिन्छ कि कोहीको अनुहारमा सूर्य देखिन्छ, जस्तै हजुरकै अनुहारमा हेर्नु पऱ्यो भने सूर्य र बुधको प्रभाव देखिन्छ। त्यही भएर चाहिँ यो चाहिँ हजुरलाई मैले के भने बिजनेस रिलेटेड भएर यदि हजुर मिडियामा हुनुहुन्छ भने पनि बिजनेस रिलेटेड भएर काम गर्नुपर्छ होइन। सूर्यको प्रभाव अनुहारमा हुँदाखेरि चाहिँ मान्छे चस्मा लाउने हुन्छ, जस्तै हजुर हुनुहुन्छ, सूर्यको एकदम हाई भोल्टेज चाहिँ एकदम अनुहारमा छ कि, त्यो हुँदाखेरि चाहिँ एउटा चाहिँ चस्मा लाउनु पर्ने यस्तो खालको चाहिँ ट्रेन्ड बनाइदिन्छ। अनि जसको कुण्डलीमा चन्द्रमा राम्रो हुन्छ, जस्तै श्रृङ्खला खतिवडा, उसको चन्द्रमा एकदम राम्रो लागेको थियो कि मैले फेसमा हेर्दाखेरि चाहिँ यसो हेर्दा थाहा हुन्छ चन्द्रमाको चाहिँ एकदम राम्रो प्रभाव रहेछ भनेर हेरेको थिएँ। उहाँको जस्तै चन्द्रमा राम्रो छ नि त, त्यो हुँदाखेरि सुन्दर अनुहार दिन्छ। जस्तै शनिको प्रभाव हुँदा मान्छे अलिकति भद्दा भद्दा खालको हुन्छ, अलिकति फेसको कटहरू नमिलेको जिगज्याग जस्तो, उनीहरूको गेटअप हेर्नुपर्छ त्यस्तै खालको हुन्छ। अब त्यो बाइक किन्यो भने पनि कता कता बङ्गाएर के के डिजाइनहरू गरेर त्यसरी चाहिँ चढेर आउँछन्, त्यो एउटा हुन्छ। मङ्गलको प्रभाव भयो भने चाहिँ अलिकति आँटी खालको, साहसी खालको, हेर्दै अलिकति चाहिँ एग्रेसिभ टाइपको त्यो नेचर आइदिन्छ। सूर्यको प्रभाव भएको मान्छे सिलेक्क परेको हुन्छ, फेसको कट पनि सेलेक्ट हुन्छ। अनि जस्तै उनीहरूलाई चाहिँ सरकारी सेक्टरमा हुन्छ, जस्तै पोलिटिक्समा हुन्छ, लिडरसिपको काममा हुन्छ, जस्तै ती सेक्टरहरूमा चाहिँ उनीहरू लाग्यो भने चाहिँ एकदम सक्सेस हुन्छ। अब शुक्र र बुधको हेर्नुहुन्छ भने मोटो मोटो अनुहार भएको होइन, गोलो गोलो अनुहार परेको मान्छेहरूको चाहिँ प्रायः शुक्रको प्रभाव परिरहन्छ। शुक्र अझ कुण्डलीमा डोमिनेटिङ छ, फेसमा डोमिनेटिङ छ भने शुक्रले अझ ब्युटिफाई गर्ने ग्रहहरूमा सुन्दर ग्रह भएर एकदम राम्री हुन्छ केटीहरू पनि। शुक्रको प्रभाव परेको मान्छेहरू हेर्नु, कति मोडलहरू हेर्नुहोस्, एकदमै राम्री चाहिँ देख्यो भने हजुरहरूले बुझ्यो हुन्छ शुक्रको प्रभाव रहेछ भनेर जान्दा हुन्छ। अनि यो राहु र केतु दुईवटा ग्रहको प्रभाव पर्दा नि मान्छे चाहिँ कस्तो भन्दा लुक्स डिफ्रेन्ट हुन्छ, अलिकति सोच्ने प्याटर्न पनि डिफ्रेन्ट हुन्छ होइन, गेटअप पनि अलिकति डिफ्रेन्ट हुन्छ। केतुले चाहिँ अझ झिलिक्क बनाउँछ भन्नाले अलिकति स्मार्ट लुक्स, एकदम युनिक लुक्स दिने काम चाहिँ केतुले पनि गर्छ। यसरी चाहिँ ग्रहहरूको डिफाइन हुन्छ।
भनेपछि यो ग्रहको सबै कुरोमा मान्छेको बनावटमा फरक पर्दो रहेछ।
बनावटमा फरक पर्छ। हजुर
तपाईँलाई कुनै पनि मान्छेले आएर हेराएको मान्छेले ग्रहको प्रभाव तपाईँले भन्नुभयो अनुसार तपाईँले भन्नुभएको कुरो चाहिँ मलाई पुगेन भनेर कोही रियाक्ट गर्न आउनुभएको चाहिँ?
हजुर। आउनुहुन्छ, त्यो त अभियस हो, किन भन्दा हामीले भनेको सबै कुरा पुग्छ भन्ने पनि छैन होइन, नपुग्ने पनि हुन्छ, कतिवटा केसमा मिल्दिँदैन होइन। त्यही भएर अझ जो भाइहरू अझ मिडियामा अनलाइनमा चाहिँ एउटा प्रोडक्सन गरिरहनु भएको छ होइन, जथाभावी चाहिँ उहाँहरूले बोलिदिइरहनु भएको छ, त्यस्तो चाहिँ नबोलिदिनु भन्छु कि मैले, किन भन्दाखेरि हामीले बोलिदिएको कुरा पनि कति पुग्दैन, त्यो हुन्छ त्यो केसहरू।
त्यो हुँदाखेरि चाहिँ अनि ज्योतिष एकजनाले गर्दाखेरि सम्पूर्ण ज्योतिष विधालाई नै मान्छेले अलिकति नराम्रो पनि देख्ने गरेका छन्।
हजुर हजुर, त्यो केसहरू चाहिँ हामीले पनि देखेका छौँ। त्यही भएर हामीले पनि यो जुन छ नि हाम्रो यो ज्योतिषीय संस्थाको हिसाबले व्यक्तिगत हिसाबले व्यक्तिलाई नै आक्षेप लाग्ने गरे अथवा व्यक्तिलाई फोकस गरेर प्रोडक्सन नगर्नु भन्छौँ, विवादित विषयहरूमा नबोलिदिनु भन्छौँ हामीले। किन भन्दा भोलि ज्योतिष विधा नै बदनामी हुन्छ, ए ज्योतिषहरू त यस्तो यो उनीहरूले भनेको भएन होइन भनेर चाहिँ यो एउटा बदनामी कमाउने काम नगर्नु भन्छौँ हामीले।
अब तपाईँ तन्त्रको पनि एउटा मालिक भनौँ न, तन्त्रलाई पनि खेलाउनुहुन्छ, तन्त्र मन्त्र।
हजुर हजुर, तन्त्र। हजुर
यो तन्त्र भनेको चाहिँ अलिकति हामीले पहिला बुझेअनुसार तन्त्र मन्त्र खेलाउने मान्छे र ज्योतिष फरक भन्ने बुझिन्थ्यो।
हजुर हजुर हजुर
अहिले जो ज्योतिष उसले म पनि तन्त्र मन्त्रको काम गर्छु भन्छन्।
हजुर। यस्तो हुन्छ, ज्योतिष एउटा म्याथमेटिक्समा बेस्ड हुने चिज भयो होइन।
हजुर।
ज्योतिष गर्दा चाहिँ हामीले चाहिँ म्याथमेटिक्सलाई बेस बनाएर ग्रहहरूको क्यालकुलेसनको आधारमा ज्योतिष गरिन्छ। तन्त्र मन्त्र भनेको फरक विधा भयो, यो चाहिँ एउटा दैवी शक्ति अथवा चाहिँ कुनै एउटा सुपर नेचुरल पावरसँग खेल्ने कुरा भयो। अब काम गर्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन तन्त्रका एक्सपर्टहरू पनि हामीले भेट्छौँ, जस्तै मेरो गुरुहरू पनि हुनुहुन्छ तन्त्रको होइन, उहाँहरूले दिनुभएको दीक्षालाई हामीले फलो गर्छौँ। त्यो हुँदाखेरि चाहिँ हामीले प्र्याक्टिस चाहिँ गर्नुपर्छ यो फिल्ड होइन। अब त्यसलाई हामीले कसरी प्र्याक्टिसमा उतार्ने भन्ने कुरा मात्र हो कि। अब हजुर,
यो तन्त्र मन्त्र भन्ने र यो ज्योतिष विधा भन्ने फरक हो।
हेर्दाखेरि चाहिँ फरक हो, सब्जेक्ट फरक हो, तर यसमा चाहिँ के हुन्छ भने इन्टर रिलेटेड चाहिँ हुन्छ फेरि यसमा। जस्तै एक एकवटा छुट्टै छुट्टै सब विधा हो, तर इन्टर रिलेटेड चाहिँ हुन्छ, एकअर्काको परिपूरक जस्तो चाहिँ हुन्छ कि।
भनेपछि यसको ट्रेनिङ पनि छुट्टा छुट्टै लिनुपर्छ।
तन्त्रको ट्रेनिङ भन्नाले अब ट्रेनिङै दिने इन्स्टिट्युटहरू त नहोला होइन। तन्त्र चाहिँ जस्तै गुरुहरूबाट लिने ज्ञान भयो, त्यो उहाँहरूले सिकेको विद्या प्राचीन कालदेखि आएको चिज, अथवा एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गरिदिरहेको हुन्छ, त्यो पुस्ताबाट अर्को पुस्तामा आउँछ। त्यसै गरी त्यो गुरुको च्यानलबाट चाहिँ पास हुने चिज हो, सिकाइने चिज हो होइन। अब यसरी नै पाइने चिज हो यो।
तन्त्र विधा र ज्योतिष विधा मध्ये तन्त्र विधा चाहिँ अलिकति मान्छेहरू डराउँछन् नि।
तन्त्र मन्त्र भन्छ चाहिँ मान्छेहरू आत्तिरहेको हुन्छन् होइन। तन्त्रमा चाहिँ तान्त्रिक क्रिया गरेर बिगारिदिन्छ कि, अथवा चाहिँ तन्त्रले चाहिँ होइन मान्छेको शरीरलाई असर पारिदिन्छ कि, अथवा चाहिँ नराम्रो गरिदिन्छ कि भनेर मान्छेहरू डराउने हो। खासै डराउनु पर्ने चिज चाहिँ होइन तन्त्र। तन्त्र भनेको एउटा मेटाफिजिकल साइन्स हो होइन। एउटा चाहिँ के भन्छ यसलाई, सुपर नेचुरल पावरसँग चाहिँ खेल्ने चिज हो होइन। त्यो हुँदाखेरि के भन्छ, तन्त्र एउटा चाहिँ तन्त्रलाई बुझियो भने चाहिँ एकदम सजिलो छ। त्यस्तो जुन मान्छेहरूले चाहिँ एउटा नराम्रो हिसाबले चाहिँ प्रेजेन्टेसन गर्छ, तन्त्र त्यति नराम्रो चिज चाहिँ होइन। यो एउटा विद्या हो, यो एउटा ज्ञान हो होइन। यो ज्ञान जसले पनि लिन सक्छ। अब तर प्रेजेन्टेसन यसको नराम्रो बनाइदिएर तन्त्र आफैमा खराब हो कि भन्ने जस्तो चाहिँ बनाइदिएको छ। हजुर
अब जस्तो तपाईँले भन्नुभयो तन्त्रको गुरुकोबाट भन्नुभयो होइन, यसलाई चाहिँ विज्ञानले प्रमाणित गरेको चाहिँ छैन।
हजुर हजुर। अब तन्त्र भनेको चाहिँ जस्तै अध्यात्ममा लागिसकेपछि तन्त्र भनेको एउटा प्राचीन विद्या हो होइन, जुन चाहिँ हिमालयका ऋषिहरूले चाहिँ ट्रान्सफर गर्दै गर्दै आए होइन। जो एक्सपर्टहरू थिए, जसलाई चाहिँ एउटा चाहिँ जसले चाहिँ ध्यान साधना जप गरेर चाहिँ जुन एउटा सिद्धि गरेका थिए होइन, त्यो ज्ञान चाहिँ आफ्नो चेलाहरूलाई पास गर्दै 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 आउँदाखेरि चाहिँ अहिले हामीसम्म आइपुग्ने कुरा हो यो होइन। यसरी चाहिँ आइपुगेको कुरा हो। अनि यसलाई चाहिँ के भन्छौँ हामीले भने कोही गुरुलाई स्थापना गरेर सिक्न चाहियो भने सकिन्छ।
ए अब केही भन्नु छ कि अन्त्यमा मैले केही छुटाएको कुरोहरू?
हजुर हजुर। हामीले चाहिँ यो फेस रिडिङको विषयलाई अझ यसलाई ब्रोड बनाउने हिसाबले अझ यसलाई चाहिँ हजुरहरू सामु चाहिँ यसका रिसर्च गरेका चिजहरू हामीले अझ लाइभ फेस रिडिङ गर्दैछौँ रोडमा होइन, रोड सोहरूको कार्यक्रमहरू पनि ल्याउँदैछौँ। यसलाई चाहिँ अझ एकदम प्र्याक्टिकल्ली चाहिँ हामी हजुरहरू समक्ष चाहिँ उपस्थित गराउन लागिरहेका छौँ होइन। यो चिजहरूलाई चाहिँ हामीले अब विभिन्न टेलिभिजनको मार्फतबाट, विभिन्न अनलाइनको मार्फतहरूबाट चाहिँ हामीले लाइभ गरिदिँदैछौँ। यो चिज चाहिँ हामीले नयाँ नयाँ चिजहरू दिँदैछौँ यसमा होइन। ग्रहको अझ हामी रिसर्च गर्दैछौँ यो फेस रिडिङको विषयमा, अझ न्युमरोलोजीको नयाँ नयाँ चिजहरू चाहिँ हामीले हजुरहरू समक्ष चाहिँ ल्याउँदैछौँ होइन। अझ हामी धेरैजना जस्तै कलाकारहरूको, राजनीतिज्ञहरूको, बिजनेसम्यानहरूको चाहिँ हामी फेस रिड गरिदिन्छौँ। अझ मैले लाइभ फेस रिडिङको पनि त्यो एउटा प्रोग्राम बनाउन लागिरहेको छौँ हामी, त्यसमा चाहिँ अहिले रहिरहेका छौँ हाम्रो टिम नै होइन। त्यो चिज चाहिँ हजुरहरूको सामु चाँडै हामी ल्याउँदैछौँ। हजुर
त्यो भनेपछि बाटोमा हिँड्दा हिँड्दै भविष्यवाणी हुने भयो मान्छेहरू।
हजुर, एउटा प्रोग्राम हामीले गरेको थियौँ, त्यस्तै हामी ल्याउँदैछौँ अरू पनि।
हस्।
हस्, धन्यवाद। हस्।